त्यही अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
र आजको यो चाहिँ किन है, किन यस्तो लुगा, यस्तो कपडामा किन भनेर भनिराख्नु भएको होला। केही होइन, अब यसो मङ्सिर लागेको छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ अब यसो बिहातिर जानु लागेको म है।
बैगन।
अब म पारी पुगेर भेट्छु। ल गाइस, म चाहिँ जाँदैछु बिहेतिर है। अब मङ्सिर लागिरहेछ नि त, अब जताततै बिहे नै बिहे छ। अब कता जाउँ कता जाउँ भएर चाहिँ म एकतिर एकतिर हिँडेँ। जता भए पनि गएर खानु नि त हो नि। अब बिहेमा गएपछि त हान्नै पऱ्यो मासु सासु है। के कस्तो छ अब चलिदिउँ। साथीले वेट गरिरहेको छ त्यहाँ मासतिर। म अब त्यहाँ भेट्छु अनि सँगै चलिदिनु पर्ने हुन्छ अब है। र म चाहिँ मेरो क्रस फायरमा चाहिँ पुरा खेल्ला फेरि। म चाहिँ क्रस फायरमा मेरो टक्क म हिँडेँ है, निकालेर ट्याक्कसँगले अब जानुपर्ने हुन्छ बिहेतिर। त्यही हो, अब म पारी नै गएर भेट्छु है त। ल अब हामी चाहिँ बिहेमा हिँडिसक्यौँ,
बिहेमा जानुको लागि रेडी भइसक्यौँ।
रेडी भइसक्यौँ बिहेमा। सिधा लामो त्यस्तो त्यसो।
यहाँ हाम्रो उमेश पनि रेडी भइसकेको छ है। हाम्रो साधन यहीँ छ है।
क्रस फायर लिएर चलिदिने अब।
यो भाइ यहाँ फोटोग्राफीमा आएको होइन, 5 रुपियाँ।
अब यसो दुई चारवटा फोटो खिच्नुपर्ने हुन्छ हामीले, अनि त्यसपछि चाहिँ हामी लागिदिनु पर्ने हुन्छ फेरि होइन बिहेतिर। अब यसो देखिरहेको नि मलाई होइन। ए ल ठिक छ। ल हामी त कता राम्रो आउँछ, यतातिर राम्रो आउँदैन।
पकड त यो जाउ त बस।
ल है, अब फोटो खिच्नुपर्ने हुन्छ।
त्यो भ्लग बनाउन थालेछ मैले।
के छ? ठिक छ। ल आजको बिहेको माहौल चाहिँ यस्तो छ है। बिहेको माहौल चाहिँ पुरा यस्तो चलिरहेछ। यो चाहिँ भोकाले अघिदेखि बिहान बिहान अहिले देखाउनु पर्दैन होइन कि त होइन।
गर्दैन भ्लगमा।
यो चाहिँ बिहानदेखि भोक लाग्यो।
मासु खाएर आएको म। त्यो रेकर्ड मात्रै गर भरे भोइस हाल न।
भोइस त हालेको हालेको, तँलाई माथि आयो त भाइरल भइस, अब चिन्ता नगर, भरे 1000 भ्युज आउँछ। र हाम्रो केटाहरूले चाहिँ यता केटाहरूले चाहिँ के अरे बस्ने थुर्नको लागि चाहिँ ठाउँ पाएन है।
सर्ट भिडियो बना न।
त्यही भएर हामी चाहिँ यस्तो ठाउँमा बसिरहेको छौँ।
गाह्रो छ,
त्यहाँ चाहिँ यसो के के चल्दैछ ठुलो टालो।
हुँदैन त्यहाँ, केही छैन त्यहाँ। बेहुला बेहुली उता गएको छ,
अरूभन्दा चाहिँ म चाहिँ लड्की हेर्न आएको भनेको होइन, लड्की हेर्नु आएको, तर एउटा लड्की पनि छैन। त्यसैले अब हामी भात थुरेर चलिदिनु पर्ने हुन्छ। आज ढिलो ढिलो छ नि त।
भरे भोइस हाल क्या।
ल त्यही हो, अब एकछिन अब भात थुर्ने बेलामा भेट्नुपर्ने हुन्छ हामी सबैजना होइन।
उनीहरूलाई नबोलाउने काम गर्दैछ भन न।
केटाहरूले यस्तो मेजबान हान्दैछ यहाँ चाहिँ छुट्टै तरिकाले यहाँनिर पाक्न लागेको छ होइन अङ्कल? हो,
घर जान्छु भनेर
किन बाउ लाग्यो हौ तिनीहरू फेरि?
के थाहा।
जा त जाउ त भन त। जा भन। गयो भने पनि जाओस् नि, हाम्रो बाउको के जान्छ।
बाउको जाँदैन। पख्न यहाँ सट्टै त्यहाँ भनेर आइज न। ए ल म आइपुगेँ।
खोर्सानी हुन्छ।
यहाँ
ल है गाइस, हामीले चाहिँ त बिएसए खाइसकेर अब रुम जानुपर्ने हुन्छ। हामी यहाँ जाँदैछौँ, हाम्रो गाडी 3:30मा छ, अहिले 3 बज्नु लाग्यो। यहाँबाट हामी जान्छौँ, अनि त्यहाँबाट गाडीबाट रुम जान्छौँ, घर भात पकाउँछौँ। आजको हाम्रो काम त्यति नै हुन्छ।
ल गाइस है, म चाहिँ अब ट्याक्कसँगले बेसीमा गयो, खायो ओरियो होइन, यसो रमाइलो भयो एकछिन। अनि उताबाट आएर चाहिँ म अब फेरि उता अब रुमतिर चाहिँ जाँदैछु है। अब त्यही हो, कामसाम सक्यो नि त, त्यही भएर चाहिँ म अहिले जाँदैछु। अब साथीलाई नि पर्खिन्छ, अब पर्खिन्छ है त, अनि त्यसपछि भेट्नुपर्ने हुन्छ। म चाहिँ अब गाडी स्ट्यान्डतिर चाहिँ जाँदैछु है। त्यहाँ अब बस स्ट्यान्ड त्यहाँ माथितिर छ, अलिक टाइम लाग्छ। अब यहाँ म साथीलाई पर्खिन्छु। अनि अब 3, 3:30 भयो नि त। अब गाडी झर्न लाग्यो उता माथिबाट। अनि ठ्याक्कसँगले निस्केपछि हामी अब पथरी, त्यसपछि अनि चल्यौँ हामी है। अब पर्ख्यौँ एकछिन, अब कतिखेर आइपुग्छ। अनि बाटो त यति हो, पुरै घाम डुबिसक्यो, अहिले छैन घामै। अझ बिहानदेखि हुस्से लागिरह, घामै देख्न पाएको छैन। 2-3 दिन भइसक्यो है, 2-3 दिन भइसक्यो घाम राम्रोसँग देख्न पाएको छैन। आउँछ यी यस्तो बेलुका मात्रै यस्तो तरिकाले देखिन्छ, यो सबतिर अब हुस्से लाग्न थालिहाल्यो। अब भोलि बिहान केही देखिँदैन बिहान, त्यस्तो खालको हुस्से लाग्ने हुन्छ है। अब चाहिँ पर्ख्यौँ भनेको, कतिखेर आइपुग्छ पनि। ल अब एकछिन पर्खिन्छु म है, अनि त्यसपछि हामी बस स्ट्यान्डतिर जानुपर्ने हुन्छ। अनि म माथि पुगेपछि नै भेट्छु है त एकैचोटि। ल अब हाम्रो चाहिँ गाडीको यात्रा चाहिँ हाम्रो यो भइसक्यो है। अब हामी चाहिँ लाग्यो होइन। अब
बेलुकाको यात्रा भएर गाडी खाली छ। अब हाम्रो
गाडी एकदम खाली छ, जहीँ तहीँ सिट खाली छ। त्यहाँ अलिअलि मात्रै हो कि नत्र त सब खाली छ। अब बेलुका भयो नि त, बेलुका भएपछि त कोही जाँदैन कहीँ पनि है, सबजना घरमै बस्छ। अब त्यही हो, अब हामी पनि लाग्यौँ, माथि पुगेरै भेटौँला एकैचोटि। त्यस्तै हो। ल गाई चाहिँ हामी चाहिँ अब निक्लिसक्यौँ। हिँड न मुला, नजाने, सुत्ने यहीँ ठ्याट। अब चाहिँ हामी जानुपर्ने हुन्छ है। हाम्रो बस स्ट्यान्ड आयो।
आइसक्यो।
उता लड्की रहेछ लड्की रहेछ।
भर्खर निद आउँदै थियो यार। ओइ पल्लो गाडीमा केटी त्यो पल्लो होइन कानको जस्तो
ल यहाँ बोक न साथी। बोलाउने बोलाउने
हामी नभएको गाडीमा मात्र केटी हुन्छ गाइज।
यार, उता रहेछ साथी, एकलट जुम गर ल,
कहाँ केटी छ?
हेर न मुला।
जाउँ न सब्जी। ए बिक्री।
ल चल्यौँ हामी चाहिँ अब, त्यही हो। आडी झरौँ, सबैजना झरौँ ल।
मेरो पैसा देख्छ।
देख्दैन केटोले यहाँ गन्दैछ, भर्खर भर्खर कमाएर ल्याएको है। ल गाइस, हामी चाहिँ हाम्रो रुममा चाहिँ आइपुगिसक्यौँ सकुशल एकदम आरामसँगले होइन। अहिले चाहिँ लगभग 5 बज्न लाग्यो दिउँसोको, ए साँझको 5 बज्न लाग्यो। त्यही हो, अब हेरौँ हेरौँ भन्दा नि के हेरौँ है। अब भ्लग पनि छोटो भयो, कस्तो भयो अब यसो कमेन्ट समेन्ट गरिदिनु होला है। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हान्नु होला। अनि अब आजको भ्लगलाई चाहिँ यतैतिर एन्ड गरिदिउँ। ल बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।
टक।